साइको साइको नभन्नु है मलाई, म एकदम मैले नचिनेको भए तपाईँको नम्बर कसरी थाहा भयो होला?
ल ठिक छ, यस्तै राम्रै सल्लाह हाल्नु के रहेछ प्रुफ
हेर अब तपाईँकै अब उहाँ को हुनुहुन्छ हजुरको?
जो भयो नि पहिला भन्नु नि।
जङ्गेको जङ्गै गर्नुहुन्छ त, म राम्रोसँग बोलिरहेको छु। प्रुफ त म देखाइदिन्छु, तपाईँ कति गराएको भनेको कराउनु त मलाई नै आउँछ त। तपाईँ त हिजोदेखि गराएको, मलाई कति रिस उठ्यो होला भन्नुहोस् न।
भाइ भाइ मेन व्यक्ति हो हजुरको दिदी पनि यहीँ ल्याउनु सबै कुरा
त्यसो भए मेरो दिदी लिएर आउनु भयो तपाईँको छोरा पनि लिएर आउनु न, कहाँ छ?
के मेरो छोरा के भन्छ ल।
मैले नि कहाँबाट ल्याउँछु नि दिदी, काठमाडौँ छ त।
अहिले भर्खर अहिले बाबु यहाँ नआएको पुलिसलाई फोन गरिरहेको थिएँ। मेरो साथी छ एसएसपी सुभाष भन्ने चिन्नु नि, सुभाष हमाल भन्ने पहिला यहीँ स्याङ यहीँ थियो पोखरामा।
ल तपाईँ अब तपाईँ त्यहाँ चुप सुन्नु सुन्नु, जरुरत काम छ होला, त्यही भएर साइको साइको नभन्नु है मलाई। म एकदम सभ्य परिवारदेखि एकदम खानदानी मान्छे हो, त्यस्तो साइको साइको भन्ने होइन मलाई। मेरो नाम अन्जन हो, मेरो नाम अन्जन हो, अन्जन श्रेष्ठ हो। अब त्यही त भेटेपछि चिन्नुहुन्छ नि त, त्यही भएर त म भनिरहेको छु। तपाईँ मेरो घर काठमाडौँ हो, बुढा नीलकण्ठ, बुढा नीलकण्ठ भन्ने काठमाडौँमा हो। ल फेरि साइको भन्नुभयो, मलाई यो शब्द सुन्दै मलाई रिस उठ्छ है। तपाईँ मेरो दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, हात जोडेर भन्छु, यस्तो अश्लील शब्द ममाथि प्रयोग नगर्नु होला।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त।
ब्लक हानिदियो क्या हो मलाई त, ब्लक हानिदियो, जाऊ भने त ब्लक हानिदियो भने त फेरि ठिस हुन्छ। फोन त उठोस् पहिला यहाँ। वे उठाइदिएन, काटिदियो। हेलो दिदी,
कहाँबाट को मान्छे हो र?
सुन्नु नि दिदी, म अन्जन श्रेष्ठ हो, म काठमाडौँबाट हो, पहिला पोखरै बस्थेँ।
को श्रेष्ठ हो? मैले चिन्दिनँ कि कहाँ के कसरी मसँग के कुरामा काम भयो, कताबाट नम्बर पाएको र कताबाट फोन गरेको?
ए दिदी त्यही त सुन्नु नि, तपाईँ आवेशमा नआउनु न, रिसाएर कामै छैन। हेर्नु, रिस मान्छेको शत्रु मात्रै हो, त्यही भएर त भन्दैछु त। मैले तपाईँलाई नचिन्ने भए तपाईँ बिरौटा यहाँनिर यो ब्याङ्क पछाडि, अब त्यता त्यो फोटोकपीको उसहरू सबै मलाई किन थाहा हुन्थ्यो र? थाहा दिदी, तपाईँ आफै भन्नु न, हो कि ल भन्नु न। मेरो त्यस्तो केही सुन्नु न, तपाईँ रिसाउनु भयो त्यो अब आफ्नो रिस।
दिदी दिदी भन्यो, त्यही दिदी भन्ने शब्दको मैले सम्मान गरेर मात्रै कुरा राम्रो बोलेँ। हेर को हो, कहाँ हो, के हो, मलाई केही थाहा छैन। मेरो नम्बर कहाँबाट पाएको हो? अस्ति पनि फोन आएको थियो, बाबाले फोन
हजुर हो, अस्ति पनि मलाई फोन आएको थियो होइन, म त अझै तपाईँको स्याङ्जा भयो भने ल ठिक छ दिदीसँग कुरा गर्न स्याङ्जा भयो भने जाने भनेर म तयार भएको थिएँ। यहाँनिर सोधेको स्याङ्जा कति टाढा पर्छ भनेको थिएँ।
हाम्रो त कोही आफन्ती छैन नि त, त्यस्तो।
त्यही त अब म सुन्नुहोस्, तपाईँ कता हुनुहुन्छ भन्नु न, म आउँछु, देखेपछि चिन्नुहुन्छ होला, कुरा गरौँला। 5 मिनटको कुरा त हो, त 5 मिनट दिँदा के हुन्छ, तपाईँको 5 मिनट दिनु सक्नुहुन्छ होला नि मलाई।
तिमीलाई 5 मिनटको भ्यालु थाहा छैन होला भाइ, टाइमको भ्यालु तिमीलाई थाहा छैन होला, त्यही भएर मसँग टाइमको कुरा नगर।
औ
नचिनेको मान्छेलाई मात्र भेट्नु, नचिनेको मान्छेलाई भेट्ने पागल केटी जस्तो सोच्छ तिमीले मलाई साइको सोच्यौ।
तपाईँले हजुरलाई मैले त्यस्तो
फ्यामिली छ मेरो, आफ्नो फ्यामिली छ मेरो, बाबा मम्मी सबैजना।
हो सुन्नु न, मलाई त्यस्तो गलत गलत मनसाले भेटौँ भने म त तपाईँ दिदी भन्दा हो त, अनि एकछिन सानो कुरा गर्नु छ, केही कुराहरू गर्नु छ।
बाबासँग भेट्न सक्छौ? मेरो बाबा मम्मीलाई भेट्न सक्छौ?
अँ हुन्छ ल, तपाईँ आफ्नो बाबा मम्मी बोकेर आउनुहुन्छ ल, तपाईँ ए पुरै खानदान बोकेर भाइ बल्ल तँसँग कुरा गर्छु भन्नुहुन्छ भने म रेडी छु ल। तपाईँले सबै बोलाएर आउनुहुन्छ भने नि ल
ल ल ल, तिमीसँग मेरो केही पनि काम भएन भाइ।
ल म त्यो भेटेरै भन्छु कि, त्यही भएर कि ल भन्नु न, बिरौटा कता हुनुहुन्छ भन्नु त, म आउँछु।
टाइम छैन मेरो हातमा, म बिरौटै छैन, म अन्धै कतै छु, मसँग भेट्ने सेट्ने केही टाइम पनि छैन भाइ। हेर
म त सुन्नु न, तपाईँ बिजी हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, म त फुर्सदै फुर्सदमा छु नि त। तपाईँ कति बेला बिरौटा आउनुहुन्छ भन्नु?
तिमी को हो? तिमी फुर्सदमा हुन्छौ नहुन्छौ, तिमी जागिर खान्छौ के हो? I don't care. तिमी
Yeah the you don't care but I care नि त, I'm a very ordinary person, त्यही भएर त म
कसरी भए को हो र तिमी? तिम्रो मेरो सम्बन्ध नाता र तिमीसँग?
I'm a very sweet boy. अब दिदी भनेपछि के को नाता हुन्छ? भाइको नाता।
कहाँ मान्छे हो? कस्तो अर्कालाई प्र्याङ्क गरौँ, कता कताबाट जिस्काऊँ भन्ने हुन्छ है तिमीहरू केटाहरूको। कस्तो सोचाइ भएको मान्छेहरू
त्यस्तो जिस्काउन होइन दिदी, सुन्नु सुन्नु, त्यस्तो केटी सुन्नु सुन्नु मेरो कुरा सुन्नु है, त्यस्तो केटी जिस्काउने मनसा भएको भए म लेकसाइड जान्थेँ होला, फुड ट्र्याकमा बस्थेँ होला, सिटी हान्थेँ होला, के छ भन्थेँ होला, क्लब जान्थेँ होला नि।
पनि सिधा
अब हजुर यस्तो सुन्नु, तपाईँ परिवार भएको मान्छे हो कि होइन? अब तपाईँ यस्तो परिवार भएको विवाहित व्यक्तिलाई म किन फोकटमा जिस्काएर बस्थेँ होला र? त्यही पनि त हेर्नु तपाईँको अब सोच्नु सुन्नु, अब तपाईँ सोच्नु कि
भाइ हो तिम्रो ओरिजिन घर कहाँ हो भन?
मेरो ओरिजिन घर पोखरा,
पोखरा कहाँ?
पोखरा बाजापाटन, पोखरा बाजापाटन भनेको यहीँ हो, महेन्द्र पुलबाट थोरै माथि, शीतलदेवी, शीतलदेवीभन्दा अलिकति माथि।
ए अनि तिमीलाई मेरो नाम के अरे फेरि भन त?
हजुरको नाम? पवित्र।
पवित्र, ए त्यही त नि होइन।
होइन होइन,
अनि मेरो नम्बर कहाँबाट पायो?
हजुरको नम्बर मलाई दाइले कुरा गर्नको लागि दाइले दिनुभएको हो हजुर। मलाई सुन्नु है, मेरो दाइले दिनुभएको नम्बर हो। अब यो कुरा दाइले के भने मलाई कसम खुला दाइले, तँलाई हाम्रो कसम, आमा कसम, तैँले उहाँलाई भेटेर मात्रै भन्, नभेटिकन नभन् भन्नुभयो। त्यही भएर मैले भन्ने न त यत्रो गाली खाँदा त मलाई पनि गाली सुन्न मन थिएन होला होइन, अब यसरी बस्नु मन थिएन।
भनेपछि अस्ति फोन गर्ने तिमी नै हौ मेरो बाबा
हजुर मैले उहाँ बुवासँग पनि कति मजाले बोलेको थिएँ, नमस्कार बुवा कता होइसिन्छ ल उहाँ।
मेरो बाबाले भन्नुभयो को चिन्दै नचिनेको मान्छे नाम पनि भन्दैन, को हो भन्नुभयो, मलाई पनि के थाहा।
त्यही त, त्यही भएर त दिदी भेटेर कुरा गरौँ।
कि त मेरो कुनै बाबा नबोलेको मान्छेसँग कि त मेरो कुनै सम्बन्ध नाता हो, मैले
हो भेटेपछि थाहा हुन्छ, धर्म तपाईँले भेटेपछि थाहा पाउनुहुन्छ कि।
नम्बर पायो।
तपाईँले मलाई भेटेपछि सायद चिन्नुहुन्छ हुन्न त म त्यति फ्याक्टै भन्न सक्दिनँ, मेबी चिन्न सक्नुहुन्छ, तर कुरा जब त्यो कुरा मैले भन्छु नि त्यसपछि तपाईँ त्यो कुरामा एकदम तपाईँलाई थाहा पनि छ, तपाईँले हो भन्नुहुन्छ र अहिले ढिलो गरेकोमा तपाईँ आफैलाई पछुतो हुन्छ कि। यति त म लेखेर दिन्छु ल। त्यही भएर त भन्दैछु त दिदी, जब 5 मिनट दिनु न मलाई, म आउँछु। ल अब तपाईँ हुनुहुन्न भने कति बेला आउनुहुन्छ भन्नु, म कुर्छु। सुन्नु न, तपाईँ त्यस्तो डराउनु पर्दैन कि, सुन्नु तपाईँ त्यस्तो डराउनै पर्दैन। बरु मैले भने तपाईँकै घरमै आउँला, बरु तपाईँलाई त्यस्तो डर लाग्छ भने 8-10 जना छिमेकी बटुलेर राख्नु, दिदी दाइ भाइ को को हुन्छ लाटे लाटे केटाहरू बटुलेर राख्नु। मैले त्यहाँ आएर गलत काम गरेँ, गलत कुरा गरेँ, गलत व्यवहार देखाएँ भने मलाई त्यहीँ छोपेर पिट्नु बरु।
ल त्यसो भए एउटा कुरा सुन, तिमीलाई मसँग के सम्बन्धी कुरा गर्नु मलाई भन्नु।
मलाई अब जीवन सम्बन्धी हो भनौँ न, अब जीवन मरण सम्बन्धीको कुरा हो। दाइले अब कलमा नभन भनेर मैले भनेको छैन, हेर्नु भेटेरै भन् भाइ के भन्नुहुन्छ, त्यसपछि अब भन् म भनेर भन्नुभएको छ। त्यही भएर हो कि दिदी, त्यति जीवन भनेको लाइफ, मरण भनेको डेथ, लाइफ एन्ड डेथको कुरा जस्तै सोच्नु नि तपाईँ। ए दिदीलाई भन्नु नि तपाईँ कहाँ हुनुहुन्छ। My God, उहाँलाई त अब के भनौँ, अब सुरुमै लोकेसन सोध्दै झगडा भइसक्यो। उहाँले भन्दै भन्नुहुन्न, गाह्रो छ गाह्रो। अहिले चाहिँ आउनुहुन्छ, एकछिन गाडी हेर्नु जानु हो, एकछिनमा आउनुहुन्छ। हजुर हुन्छ, म आउँछु। अहिले दिनु दाइ नम्बर, एकछिन अलिकति बिजी छु कि म है, एकैछिन त पर्खिनु नि दाइ यार।
भन्नु न, नम्बर भन्नु न।
हजुर कहाँ हो र बस्नु,
हजुर
कहाँ हो? त्यसरी अब भिडियो कहाँ खिचेको छ नि दाइ यार। जाम तपाईँको भाइको को हो हजुर?
बाबा
ए तपाईँलाई भन्छु त्यसो भए हामी यहाँ हजुरको छोरी कि बुहारी हो होइन, छोरीलाई सरप्राइज हान्न आएको, तपाईँको ज्वाइँले पठाएको सरप्राइज हो, त्यही भएर हिजोदेखि आउँछु भनेर दिमाग खराब गरेको।
छोरी हो मेरो। त्यो भने अस्ति तपाईँले फोन आएर यसो भनेर मलाई भन्नुपर्छ नि, हामीलाई कति तलब छ।
अनि कहाँ भन्ने होइन तपाईँले फ्याट्ट।
मैले त अहिले भर्खर अहिले बाबु यहाँ नआएको पुलिसलाई फोन गरिरहेको थिएँ। मेरो साथी छ एसएसपी सुभाष भन्ने चिन्नु हो नि, सुभाष हमाल भन्ने पहिला यहीँ थियो पोखरामै, ऊ र म साथी दाजुभाइ हो।
ल तपाईँ अब तपाईँ त्यहाँ चुप सुन्नु हो, अब तपाईँ त्यहाँ गएर बस्नु, सुन्नु त्यहाँ गएर बस्नु, नहाँस्नु, झगडा गर्नु, तँ को हो भनेर।
अनि त्यो मैले भन्दिनँ किन त्यति मात्रै तपाईँले यहाँ नआएको भए मैले फोन गरिसक्ने क्या अहिले।
हो जानु जानु ल, तपाईँ त जानु, हामी आउँछौँ है। भयो सोध्दै सोध्दै आएपछि हेर्छु नि यार, मलाई त पुलिस सुलिस बोलाएर यहाँ ओपनिङ हान्छु भन्छ नि यार, के यस्तो भएन यार।
सामान त केही हुन्न नि।
सामान अरू भन्दा नि सामानको चिन्ता ला, सामान पनि अब यहीँ राखियो, जाने बित्तिकै देख्छ अरे। माइक पनि भयो नि त होइन, खै हेरौँ त माइक, यहाँ बत्ती बल्यो, बल्यो होइन, माइक अन छैन। ल जाम अब, ल जाम त। हामी पहिला नाम हेरौँ है, नाम बिर्सेँ कि मैले। अनुसार कि फ्लेक्स त यही हो। अनुसार रेग्मी को हुनुहुन्छ होला? हजुर हो, होइन होइन भने त मैले भनेर कामै भएन नि।
ल आउनु यहाँ भित्र भित्र आउनु
ए तपाईँ हुनुहुन्छ? मेरो आवाज त चिन्नुभयो होला। हिजो फोन हान्थेँ, फोन काटे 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 बोल्न खोज्यो, पछि फोन हान्यो, ब्लक हान्नुहुन्छ। हजुर होइन फोन काट्ने?
हो।
म झन् हजुरलाई कति सिरियस भएर भनिरहेको छु तपाईँलाई। मैले झन् काठमाडौँबाट आएर बसेको 4 दिन भइसक्यो। तपाईँले त्यत्रो भन्दा धेरै तपाईँले 5 मिनट दिनुहोस्, 5 मिनट दिनुहोस् भन्दा तपाईँसँग 5 मिनट पनि छैन।
एकछिन रोक्नु त, यो क्यामेरा बन्द गर्ने एकछिन।
किन गर्ने?
किन यहाँ पर्खनु त, यहाँ हाम्रो श्रीमान आउनुहुन्छ, सबैजना मिलेर यहाँ पर्खनु, एकछिन बन्द गर्नु पर्यो क्यामेरा।
प्रुफ त हुनु पऱ्यो नि। अब त्यो श्रीमान आउनुहोस् नहोस् त्यो आफ्नो ठाउँमा छ, आए ठिक छ, किन बन्द गर्ने?
यत्तिकै अर्काको क्यामेराबाट यत्तिकै खिच्न त अनुमति छैन नि त हजुरलाई नि।
होइन प्रुफ त चाहियो नि त मलाई नि।
मैले हजुरलाई चिनेको छैन, किन प्रुफ चाहियो?
मैले नचिनेको भए तपाईँको नम्बर कसरी थाहा पायो होला?
ल ल ठिक छ, यस्तै राम्रै सल्लाह हाल्नु के रहेछ कुरो बुझौँ
हजुरले मात्र चिनेर हुन्छ, मैले चिन्नु परेन।
हेर अब तपाईँकै अब उहाँ को हुनुहुन्छ हजुरको?
के जो भयो नि पहिला भन्नु नि
जङ्गेको जङ्गै गर्नुहुन्छ त, म राम्रोसँग बोलिरहेको छु। अब मभन्दा सानो होला उमेरमा होइन, अब उमेरमा सानो, मैले झन् हिजो हजुरलाई म दिदी भन्छु, हात जोड्छु, खुट्टा ढोक्छु, 5 मिनट दिनु।
अनि नचिनेको मान्छे पनि भेटौँ भेटौँ भेटेको भेटै भेटेको भेटै।
सुन्नु न, मेरो कुनै गलत मनसा छैन।
यस्तो 5 मिनट
मैले के भन्छु, तपाईँको बाबा होला घरमा, बाबा लिएर आउनु, आमा होला घरमा, आमा लिएर आउनु भने नि त हो।
हामी यहाँ थिएनौँ नि त हिजो, हामी यहाँ थिएनौँ नि त, अनि टाढाबाट भेट्नु हुन्छ र।
त्यो त हो, त्यो त अब त्यो मलाई थाहा भएन नि त। मैले अस्ति तपाईँहरू स्याङ्जा गयो भन्ने खबर पाएपछि म स्याङ्जा आउँछु भन्थेँ, बुझ्नुभयो नि। मैले फोन हानेको एकजना को हो, को मान्छेले उठाउनु भयो, उहाँले भन्यो हो छोरी हो उहाँ
कहाँ को उहाँले उठाउनु भयो?
उठाएको के
हो। ल मैले अस्ति फोन हानिदिनु भनिदिनु तपाईँलाई, ल भन्नु न।
अनि ड्याडी हो भन्दा हजुरले केही भन्नु भएन नि त फेरि।
अब किन भने त उहाँसँग सरकारै होइन त, मेरो कुरा भनेको त उहाँसँग हो नि त।
ल भन्नु,
के भयो त नि?
ल त भन्नु।
मलाई विकासको मेरो कुरा भनेको विकास चिन्छौ?
मेन कुरा के हो त्यो भनिदिनु।
ठिकै छ, केही भएन,
विकास को पर्छ हजुरको?
बुढा
केही भएन।
बुढा पर्छ।
यदि चाहिँ बाई मिस्टेक कुनै पनि कुरो यदि चाहिँ गर्नुभयो भने, किन हामी त शान्त परिवार भएर पो एक्सन हामीलाई लिएन।
हजुर तपाईँ शान्त होला, उहाँ त थोप्पो शान्त हुनु, उहाँ त अशान्तको पनि अझै माथि लेभल हो।
हजुरको नि त कुरा सुन्नु नि त, मैले
सुन्नु,
ठिकै छ नि,
भन्छु मैले
ल भन्नु।
तपाईँ क्यामेरामा खिचेर मिडियामा लाने कुरा नगर्नु है भाइ, यता सुन्नुभयो?
हजुरलाई चिनेको छैन, जानेको छैन। हजुरले यत्तिकै मलाई भेटौँ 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 5 मिनट कुरा छ काम छ होला, मैले चिन्ने नचिन्ने मान्छे म कसरी भेटौँ
उहाँ हेर्नु न, क्यामेराले खिचेर किन आएको
केही
त नि भन्नु न।
नराम्रो।
हुँदैन। एक मिनट,
त्यो हो नि त एउटा केटी मान्छेको ठाउँ।
तपाईँले नचिन्नु, मैले चिन्ने। सुन्नु, मैले तपाईँलाई नचिन्नु, तपाईँको नम्बर कहाँबाट आउँथ्यो, तपाईँको नाम मैले कसरी थाहा पाउँथेँ?
त्यो मलाई थाहा छैन, मलाई थाहा छैन कहाँबाट नम्बर पाउनुभयो कि
ल
म त यतिसम्म थिएँ कि यताउता गरेर तपाईँको त अब टिकट सिकेट धरी क्यान्सल गराउने यताउता सबै म त हामी त बन्दोबस्त गरिसकेको थियौँ कि, त्यस्तो
मलाई के थाहा छ
के हामी जाने भन्ने के थाहा छ र हजुरलाई?
थियो कि। मलाई त म सब थाहा हुन्छ, हाम्रो ठाउँमा मान्छे छ, हामीले त सोधपुछ गर्छौँ नि।
जाने भने कसरी थाहा?
मेन कुरा चाहिँ के भएको र खासमा
रिजन के हो त नि पहिला
खासमा कुरा चाहिँ
मेन कुरा
भन्नु न,
मेन
के हो भन्नु न
रिजन
कुरा भनेको तपाईँले विकासलाई चिन्नुहुन्छ कि न?
त। चिन्छु,
को हो?
चिन्छ ल भन्नु,
बुढा हो।
हो त्यही कुरामा हो।
के भयो त नि अनि
ल भन्नु नि त के भयो, उहाँले के गर्नु भयो?
अब मेरो दिदीसँग बोल्दो रहेछ उहाँ, कस्तो कहिले हो र पहिल्यैदेखि।
कहिले
अब मेरो दिदी पनि पहिला अब भन्न त नहुने, त्यही पनि मैले भने, पहिला एकचोटि घर बिग्रेर बसेको दिदी हो।
घर हजुरको कहाँ हो घर?
मैले हिजो तपाईँलाई पनि भनेको हो किन, मेरो दिदीको बारेमा हो किन?
घर कहाँ हो हजुरको?
मैले भन्छु कि भन्दिनँ तपाईँलाई भन्नु न, मेरो प्रीति दिदी यस्तो यस्तो भएको छ भने तपाईँलाई मैले भन्थेँ कि भन्थिनँ भन्नु न।
कहाँ हो हजुरको घर? हजुर त
मैले उहाँलाई यति भावुक भएर दिदी मैले ल मेरो दिदीको बारेमा हो, तपाईँ पनि मेरो दिदी होला, म तपाईँलाई हात जोड्छु, मलाई 5 मिनट दिनुहोस्, म आउँछु, जहाँ भन्नुहुन्छ त्यहीँ बोलाउँछु, तपाईँले बरु टोल छिमेक लिएर आउनुहोस्, जतिसुकै मान्छे लिएर आउनुहोस्, म एक्लै आउँछु भन्दा पनि उहाँ मान्नु भने कि, किनकि मेरो त गलत मनसा हिंसा त केही पनि छैन नि त, छ र।
यस्तो पनि हुन्छ के भाइ आजभोलि,
त्यो थाहा छैन नि त, हामी हजुरलाई चिनेको छैन। हजुरले पो अहिले बल्ल यति कुरा भन्नुभयो।
मैले पनि त चिनेको छैन नि त, म त खोज्दै सोध्दै आएँ नि त, तपाईँको त्यत्रो डिटेल निकालेँ नि त।
यस्तो हजुरको नम्बर ल्याएर भेटौँ भेटौँ 5 मिनट काम छ भन्नु।
आजभोलि यस्तो नम्बर जस्ता नम्बरबाट पनि फोन आउँछन् कि बाबु, आउँछन् कि आउँछन् भन्नु त?
जस्ता नम्बर पनि होइन, होइन होइन, जस्ता नम्बर नि होइन।
त्यो होइन, हजुरले त यसरी भनेपछि त
अब यस्तो हो नि त नि, यस्तो हुन्छ है, उहाँ मेरो दिदीसँग बोल्दैछ, किन बन्द गर्ने, किन बन्द गर्ने नि?
त्यो क्यामेरा बन्द गर्नु त यत्तिकै किन किन किन
क्यामेरामा देखाउने कुरै
खिच्नु त पऱ्यो
यत्तिकै क्यामेरा बन्द
छैन त,
नि,
गर्ने कुरा के छ र यहाँ?
कुरै छैन त्यो क्यामेरामा देखाउने।
पऱ्यो। कुरा मिल्यो भने तपाईँको अगाडि फालेर जाउँला, नमिले लिएर जाउँला, के भएर काम त लाग्यो नि त। कमसेकम म यहाँ आएर त्यत्रो काठमाडौँबाट म आएको थिएँ, हो कि होइन, कुरा गरेँ भन्ने त भयो नि।
होइन, घर कहाँ हो के हो सबै बताउनु त
त्यो भन्नु नि त, डिटेल भन्नु।
मैले हिजो उहाँलाई सबै भने त मेरो घर काठमाडौँ बुढा नीलकण्ठ।
हजुरले।
अनि के भयो त नि, कहिलेबाट बोल्दो रहेछ?
त्यो त मलाई के त दिदीले पनि भन्नु परेन, बोल्दो रहेछ यताउता भन्दाखेरि पछि उहाँले मेरो दिदीलाई के भन्छ,
दिदी पनि यहाँ ल्याउनु पर्छ हामीलाई,
खै मलाई म्यासेज देखाउनु, कहिले आएको
दिदी त किन ल्याउने, किन
किन नल्याउने नि,
म्यासेज देखाउनु?
ल्याउने नि?
उसलाई किन चाहियो?
दिदीको त
तपाईँको छोरा भनेको तपाईँको छोरालाई सोध्नु न किन बोलेको, बिहा गरेर बसेको रहेछ भने विवाहित मान्छे नि अर्को दिदीसँग नि पहिला घर बिग्रेर बसेको मान्छेहरूलाई आश देखाएर हुन्छ भनेको।
कहिले हो बोलेको चाहिँ?
त्यस्तो त हामीलाई सबै चिज थाहा छ त नि त, भन्नु नि त।
डेट चाहियो कि मलाई? डेट चाहियो।
त्यो त म दिउँला, पहिला कुरा कन्फर्म गर्नु न,
कुरा सोध्न तैँले
कन्फर्म
पछि त म डेट होइन दुईजना बोलेको स्क्रिनसटदेखि लिएर सबै ल्याइदिन्छु, सबै ल्याइदिन्छु, गाडीमा छ होला मेरो, यहीँ फोनमा छ होला, म ल्याइदिन्छु त्यो त।
कुरा सोध्न, कुरा सोध्न के हो।
ल भाइ तिमी पनि यहाँ छौ होइन, तिम्रो पनि ल दिदी छ मानव होइन, तिम्रो दिदी पहिल्यै अब कोहीसँग बिहा गरेर उसको घरबार बिग्रियो होइन, अर्को एउटा थर्ड पर्सन आउँछ, बोल्छ होइन, राम्रोसँग बोल्छ, उसले अब साथ देला जस्तो गर्छ हो कि होइन। अब उसले हुन्छ नि त, अब एकचोटि घर बिग्रेर बसेको केटीको त जिन्दगी तपाईँलाई थाहा हो कि होइन, उसले अब कोहीले उसलाई आश देखाउँछ भने उसको मनमा अब आश आयो, आश देखायो, आश देखाएपछि अचानक थाहा हुन्छ कि त्यो मान्छे त पहिल्यै विवाहित छ।
बोलेको चाहिँ कहिले हो त नि?
काटा त अहिले।
भनेपछि यो कुरा कहिले हो त नि त्यसो भए?
कति समय भयो बोलेको,
ठ्याक्कै अब समय ट्याक्कै
कति समय भयो
के भयो,
कति भएछ थाहा भएन, मैले थाहा भएको चाहिँ
मलाई डेट भन्नु, यता सुन्नु, म नि एउटा कुरा भन्छु, यदि मेरो बिहा हुनभन्दा अगाडि ऊ कोहीसँग बोलेको रहेछ, केही गरेको रहेछ भने
ल भन्नु,
अगाडि हेर्नु रे,
मलाई कुनै पनि मतलब।
तपाईँको बिहा भएको कति भयो र?
मेरो बिहा भएको 2 वर्ष हुन लाग्यो।
2 वर्ष भनेपछि त पछाडि नै हो नि, कहाँ अनि 2 वर्ष अगाडिको कुरा लिएर त म पनि यहाँ किन बाँच्थेँ होला?
अगाडि हेर्नु।
2 वर्ष भएको भए त ऊ बोल्न छोडेको 2 वर्ष भएको भए त
त्यसो भए मलाई देखाउनु, मेसेजको डेट देखाउनु, फोन कल देखाउनु, सबै कुरा देखाउनु।
त्यो त थाहा हुन्छ
देखाइदिन्छु।
हजुरको दिदी गर्छु यहाँ।
तपाईँको बुढालाई नि फोन हान्नु त, यदि मेरो दिदीले त्यसलाई मेरो अनुहारहरू फोटो पठाएको भए चाहिँ मलाई देख्ने बित्तिकै त्यो मान्छे झस्किन्छ हच्किन्छ कि।
ठिक छ, त्यो केही छैन,
अझै नाम पनि सुरुमा त अर्कै के भनेर बोलेर रहेछ, अझै विकेश कि के भन्ने रहेछ नाम,
उसको गल्ती छ भने म उसलाई के हो कुरा,
फोन काट त।
त्योभन्दा पहिलाका कुरा हामीलाई थाहा हुँदैन, थाहा हुन्छ होला।
अस्ति नाम त विकास रहेछ। अँ अब किन थाहा नहुने, अर्काको दिदीलाई त्यति उस्तो गर्नु पऱ्यो नि त नि।
ल भन्नु त,
अब कि त अब उसले अब मेरो दिदीसित माफी माग्नु पऱ्यो कि त उसले आफ्नो बुढी छोड्नु पऱ्यो नि त।
होइन हामीलाई कुनै कुरै थाहै नभइकन, कुनै कुरै हामीलाई थाहा नभइकन
मेरो पनि त दिदी,
को हो यो मान्छे, के हो यहाँ के के कुरा है,
हजुरले यतिकै
मेरो पनि त दिदीको पहिला घर बिग्रेर बसेको, कि त उसले मेरो दिदीलाई पनि अप्नाउनु पऱ्यो, हो कि होइन?
के हाँसेको हो, लाज क्या हो,
ल फोन काट।
सोध्न त्यहाँ पहिला पास कुरा सोध्न।
कोसँग बोल्नुहुन्थ्यो र के हो यो मान्छे, के के भन्छ है,
अझै विकेश खनाल के आइडीबाट बोल्दो रहेछ मेरो दिदीसँग, अझै अलिकति लाज सरम त
सत्य सत्य
देखाउनु त मलाई सबै, मलाई प्रुफ देखाउनु त, म मागिहाल्नु मागिहाल्नु त, खै कहाँ मेसेज गर्नु त
हुनुपर्छ नि। त्यो त म दिदीलाई फोन गरेर माग्छु नि, मसँग कहाँ हुन्छ भनेको, थोरै न मसँग बोलेको हो। कमसेकम म त त्यस्तो छैन नि, उहीँ होला नि। अब दिदीले फोटो देखाउनु त अलिअलि मिल्छ कि अरे किन?
के को होला नि भनेर कुरा लिएर नआउनु न बाबु, सबै कुरा लिएर आउनु के, सबै कुरा लिएर आउनु के हो र हजुरले?
ए आमा सुन्नु न, सबुत न सुन्नु न। अब त्यो यदि ल मानौँ सुन्नु,
कुरा, के हो र कुरा, यहाँ के क्यामेरा बनाइराख, के के गरिराख, को मान्छे तिमीहरू चिन्दिनँ, कोसँग बोल्यौ तिमी?
कहिलेकाहीँ कुराहरू नहुन पनि सक्छ हो कि होइन? म मान्छु आँखाले देखेको, तपाईँ यता मसँग बोल्ने कि उहाँसँग त, उहाँलाई त मैले पनि जानेछु।
मैले खतरनाक हो र म बोलेको हो र?
तपाईँले मलाई हिजोदेखि थर्काएको त मैले आज थर्काउनु पाउन्न,
हजुरले म्यासेज दिएको छैन है, थर्का है
चिन्नु नजान्नु, उसले चिनाएर मलाई भनेर
मैले थर्काछु उहाँलाई।
म्यासेज छ है, त्यस्तो भन्न पाइन्न यहाँ।
भन्छ। अनि विकाससँग कुरा उसैसँग कुरा गरेर गर्नु त, मसँग आएर किन न्यु खोजेको र?
अनि उसले त पछि के भन्यो, अब त्यत्रो बेरसम्म बोल्यो बोल्यो, म त विवाहित हो यताउता भनेपछि त हामीलाई रिस उठ्दैन।
खै मलाई प्रुफ देखाउनु, ल्याउनु, प्रुफ देखाउनु नि त। त्यसो भए पहिला प्रुफ के कुरा गर्ने, पहिला मैले प्रुफै नदेखिकन पागल हो तपाईँहरू पनि।
प्रुफ दिइआउँछु, पहिला कुरा गर्नु, तपाईँ किन चर्क्यो? हिजोदेखि त्यसै झङ्गियो झङ्गियो झङ्गिन मलाई नै आउँछ, सुन बुझ्नुभयो नि।
पहिला प्रुफ देखाउनु के हो कुरा, को हो, के हो, कहाँ
पोखरा तपाईँको ठाउँ होला, तर म पनि मेरो मान्छे छ ठाउँमा, बुझ्नुभयो नि?
मान्छेको कुरा नगर, हाम्रा पनि मान्छे हुन्छन्, सबैका
त्यस्तो मान्छे सबैका हुन्छन्, किन न्याय नियम
हुन्छन्
हुन्छन्।
के के छन् सबै हामीले पनि जान्दछौँ होला नि,
हो। तपाईँ त एउटा नारी हुनुहुन्छ, नारी भएर नारीको मनमा बुझ्नु न दिदी यार,
कि हामीले पनि जान्दछौँ। त्यो मान्छे मात्रै ल्याएर केही हुनेवाला छैन यहाँ।
छैन हो।
सानो म जान्छु, म जान्छु के जान पऱ्यो
लिएर आउनु जाने भएको त म पनि कानुनी प्रक्रियामा जान्थेँ होला, जान्थिनँ होला।
ल यता सुन्नु, यो मान्छे ल्याउने यो ल्याउने त्यसलाई कुरा चाहिएन भाइ।
के को थर्काउनु त, अनि यो कारण हो भनेर सबै कुरा बुझौँ।
पहिला प्रुफ के हो, कारण के हो, कुरा के भएको हो,
अनि
कारण के हुने नि, अब ऊ पहिल्यै विवाहित भएर अब अर्काको दिदीसँग बोल्ने,
सबै कुरा देखाउनु।
के डुलेर हिँड्ने
घर बिग्रेर हिँडेको, त्यो त हिँड्ने होला नि।
उनीहरू के सँगै
डुलेर हिँड्यो उनीहरू,
टिकट क्यान्सल कसरी भन्दैन नि टिकट।
होला भनेको पछाडि लाउन पर्ने, टिकटको कुरा कहाँ आयो?
टिकट सिकट त क्यान्सल गर्ने हो नि, किनकि अब कहाँ अर्काको दिदीको पहिल्यै बिग्रेको जिन्दगीमा उसले अब सपार्छु भनेर आएर झन् बिगारेर त अनि भाग्न
अनि
के गर्यो सपार्छु भने बिहा
कहाँ पाइयो?
उसले त फेरि अनि के बोलेको छैन, के पनि भनेको छैन त फेरि।
गर्यो के बिहा गर्यो, सँगै हिँड्यो, के गर्यो, के
किन नभने हिजो मसँग कम जर्केर बोल्थ्यो भाइ,
को
जर्केको होइन क्या
तपाईँ
होइन भिनजु के
बाबु, यसै हामीलाई त केही कुरा थाहा छैन।
म त बोल्नै परेन, रिस उठ्दैन। हजुरको पनि त बुढी होला, हजुर पनि त केटी भयो, उसलाई रिस उठ्दैन?
जर्केछ घरि पागल साइको के के भन्यो
अनि सुन, हामीलाई कोही केही अन्धधुन्दा छौँ, हामी डाइरेक्ट यसरी भनेपछि त अनि भन्न पर्दैन।
रिस उठ्छ है, चिन्ने नचिनेको मान्छे यतिकै आँखा अन्धर धुन्दामा अनि रिस उठ्दैन? बुढाको बारेमा त्यस्तो भनेन के भन्यो अनि चुप्प लाएर बस्छु म।
पर्यो
हामी यो क्यामेरासित पनि डराउनेवाला छैन, हामी के क्यामेरासित पनि डराउँदैनौँ, मान्छेसित पनि डराउँदैनौँ, किन डराउने?
हो। तपाईँको त बुढा, सुन्नु सुन्नु आमा, तपाईँको त बुढा हो कि होइन? अब केटा मान्छे सुन्नु न, तपाईँ त बुढा, केटा मान्छेलाई त के छ र, इज्जत भनेर त केटीको जाने हो नि, हो कि होइन भन्नु न?
हो, मेरो पनि त बाबा मम्मी हो नि त यो, सासु ससुराले होला हामीलाई त हुन्छ।
हो त मैले त उहाँहरूलाई त मैले के भन्नु त नि, तपाईँले मलाई हिजो तत्तरमा गर्छ, म त उहाँलाई तत्तरमा गरेर हजुर तपाईँ भनेर बोलेको।
ए अरे भाइ हो, ल सुन्नु, यति कुरा भन्नु, यति कुरा भन्नु, कुरा के हो, के के हो, सबै प्रुफ ल्याउनुहोस्।
सब म्यासेज फालियो होइन, केही फालियो होइन, हामीले पनि यहीँ छ।
हजुरको दिदी को हो, के हो, कहिलेबाट
अनि
मेरो दिदी प्रीति श्रेष्ठ हो।
बोलेको त सबै मैले चिन्दिनँ है, मैले
कति हिँड्छ, कतिसम्म
तपाईँले
चिन्दिनँ को हो।
हिँडेको
चिनेको भए त उहिले डिभोर्स दिन्थ्यो होला नि तपाईँको पहिल्यै।
अनि त्यही त नि, ल ठिक छ, कहाँ हो, के के प्रुफ ल्याउनु।
उहाँलाई पनि त तपाईँले सम्झाउनु पर्यो नि त। अझ फोन हान्दा हाँसेर बसेर
मलाई यो
के भनेर सम्झाउने, कुनै म पनि के
लाज हुनुपर्छ अलिकति।
थाहै छैन त मैले के
भनेर सम्झाउने भन्नु त यसपालि?
सुन्नु न, छोरा मान्छे भएर नि एउटा लाज हुनु पर्दैन भनेको।
भनेर सम्झाउने हो र?
सुन्नु न, होइन सुन्नु, उहाँहरू दुईजना होइन विवाहित बन्धमा नबाँधिएको भए ल एउटा कुरा हुन्थ्यो नि त।
कतिसम्म उड्यो, कतिसम्म डुल्यो,
ल होइन अब विवाहितमा छैन, ल दुई तिनजनासँग बोल्छ। विवाहित केटा अझै म विवाहित छैन तिमीलाई बिहा गर्छु होइन, ल तिम्रो मलाई अब त्यो अतीतसँग मलाई मतलब छैन त्यस्तो भनेर बोल्ने होइन नि त। अब मेरो दिदीको त पहिल्यै अब हुन्छ नि, चोरले म चोर कहिले भन्छ भाइ, भोलि यहाँ तिम्रो यहाँ चोर
बोलेको छैन भन्नु त उहाँले फेरि। अनि
त्यसो भए प्रुफ देखाउनु न त, प्रुफ देखाउनु, त्यही प्रुफ देखाउनु।
आयो चोर्यो त्यसले चोर्यो भन्छ।
यहाँ धेरै हल्ला नगरौँ।
हाँसेर बस्नु खोज्छ नि अचम्म,
ए यो
कस्तो हाँसेको पागल जस्तो मान्छे यहाँ कुरा गरेर ल आफै बोला, झ्याउल्याउने दिमाग
कस्तो साइको मान्छे हो।
तपाईँ अझै विकेश भनेर पनि तपाईँलाई पनि लाज लाउनु पर्दैन भनेको। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ नि यहाँ आउनु त बरु।
सुत्ने
पहिला तपाईँको केही थाहा नभएर म यहाँ आएको।
आँखा बसेर ल सुन्छु।
कस्तो पागलहरू।
अझ गल्ती गरेपछि अझै होइन हाँस्छ यता यता भन्नु न।
होइन, यो कुरा सत्य हो कि झुटो हो यो कुरा भनेको के?
अनि प्रुफ ल्याउनु न त के हो, म पनि हेर्छु।
ल
प्रुफ त म देखाइदिन्छु, तपाईँ कति गराएको भनेको।
देखाउनु। कस्तो आएको रहेछ यो मान्छे त, के हो?
कराउनु त मलाई नै आउँछ त। तपाईँ त हिजोदेखि कराएको, मलाई कति रिस उठ्यो होला
भाइ
हजुर।
भन्नुहोस् न।
जुन मेन व्यक्ति हो हजुरको दिदी पनि यहीँ ल्याउनु, सबै कुरा किन
त्यसो भए मेरो दिदी लिएर आउनु भने तपाईँको छोरा पनि लिएर आउनु न, कहाँ छ?
के मेरो छोरा, ल मेरो छोराले के भन्छ ल भन्नु।
मैले कहाँबाट ल्याउनु र छोरा भए
मैले नि कहाँबाट ल्याउँछ नि दिदी, काठमाडौँ छ त।
के कुरा नआएकोला अचम्म छ।
मेरो पनि त दिदी काठमाडौँ छ त। अब के मैले के अब काठमाडौँ के जादुगर थोडी न ओ गरेर तानेर लिएर आउनुलाई त।
अनि यता सुन्नु त, दिदीको भनेर यत्रो बस चलाउन आउनुभएको यहाँ अहिले हजुर।
मलाई त मेरो दिदी त आमाभन्दा प्यारो हो।
हाम्रा नि हुन्छ नि छोराछोरी कति प्यारो हुन्छ।
सम्झाएर राख्नु नि त छोरालाई, अनि विवाहित हुँदा हुँदा अर्को दिदीसँग बोल्न लाज सरम हुनुपर्छ त, अझै हाँसेर बसिरह हुन्छ नि एउटा तरिका।
त्यो बोलेको हामीलाई भन्यो नि हामीलाई केही थाहा छैन, नबोलेको हो नबोलेको अहिलेसम्म केही थाहा थियो, बल्ल अहिले हजुरले आएर भनेपछि त्यो
किन थाहा नहुने तपाईँहरूलाई? म त उहाँनिर उहाँ सुरुमा म त्यहाँ आउने
कस्तो किन थाहा नहुने अरे?
कहाँबाट थाहा हुन्छ हामीलाई? कसरी थाहा हुन्छ?
कहाँ थाहा हुनु? म गेटबाट छिर्ने बित्तिकै उहाँ अब हजुरको बुवा हुन्छ को हुन्छ, सिधै आएर मेरो भिडियो बनाएर तिमीहरू को हो, यहाँ किन आएको, के हो, तेरो नाम के हो, तेरो फोन नम्बर लिएर, यो तरिका हुन्छ नि एउटा।
त्यो त
मार्केटमा जो पनि आउन सक्छ, यत्तिकै भिडियो खरारे गर्दै आउन पाइन्छ।
अस्तिदेखि फोन गरेर दिमाग खराब गराएपछि बाबुआमालाई टेन्सन हुन्न?
यो कि भाइरल हुनलाई हो बाबु, यो क्यामेरा ल्याएको भाइरल हुनलाई हो के
के गरेको हो यस्तो?
भाइरल त म त्यसै छु त।
हुनलाई हो? त्यो हुनलाई त होइन क्यामेरा ल्याएको।
भाइरल हुने भए त लेक साइडमा जान्थ्यो, अतरङ्गी मान्छेहरू भेटिन्थे, जस्तो भन्यो त्यस्तै भेट्थेँ, म त्यहाँ जान्थेँ होला नि।
के खालको बहस गर्न आएको?
भयो भएर अलि धेरै हल्ला नगर्नु अब।
कुरा के हो त्यति पोइन्टको कुरा गर्नुहोस्, हामीलाई अरू बहस गर्नु छैन।
के अचम्मको कुरा,
हामीले कहिले देखेको पनि
ल यदि मैले सबुत देखाइदिएँ, तपाईँको श्रीमान मेरो दिदीसँग बोलेको मैले म्यासेजहरू
पर्मिस गर न भिडियो,
हुन्छ, देखाउनुहोस्, हुन्छ, देखाउनुहोस्, देखाउनुहोस्, के देखाउनुहोस्?
देखाइदिएँ, कलमा बोलेको त्यो स्क्रिनसट हुन्छ नि, भिडियो कल।
पर्मिस गर्यो त्यो।
उसलाई पनि ल्याउनुहोस्, यसलाई पनि झिकामला, के हो कुरा गरौँला। ल ल्याउनुहोस् न त, प्रुफ ल्याउनु नि त। अनि
अचम्मको कुरा।
Happy Valentine day.
के भनेको बा सुन्नेले नि के भने होला नि बाहिर
सामान लिएर आउनु चाहिँ म लिएर आउनु न, मेरो माइक कनेक्ट छ। हेत्तेरिका फुल त कुचेछ कि क्या हो,
सरप्राइज। यत्रो कराएर पार्ने
झन्डै मेरो मुख कुच्या थियो। के छ आमा, ठिक छ?
म त बोल्दिनँ अब त, आउनु लाग्थ्यो, प्रेसर त नि बढिसक्यो।
हार्ट एट्याक त आएको छैन नि? आउनु न त। उहाँलाई त मैले बाटोमै भनेर, न त उहाँले त मलाई त किबोर्डले ठटाउने नि। ए कहाँ आउने बित्तिकै भिडियो खिचेर, ए उहाँ त रिसाएर कस्तो आउने बित्तिकै मेरो पनि छ ठाउँमा मान्छे भन्दै आएर हैरान।
अरे आँखा कस्तो थियो? पुरा उकालो भ्याएको जस्तै।
लौनुहोस् न, समाउनुहोस् पहिला।
मलाई त हिजोदेखि मलाई यस्तो प्रेसर बढ्यो कि
च्यात्ते।
अनि मैले अनि डाइरेक्ट क्यामेरा उ गर्दाखेरि त म हुन्न त नि,
क्यामेरामा प्रुफको लागि हुनसक्छ भन्ने होला नि त।
अनि
मलाई त हिजो नै थाहा भएको थियो।
खुसीको आँसु यसैलाई भन्छ है कि क्या हो? के छ हजुर, ठिक छ?
यत्रो ढाक्ने काम गर्नुहुन्छ।
तर पता थिएन यस्तो
उहाँले त सोचेको नि थिएन होला, हेर्न त हेर्नुभएको थियो होला यस्तो भिडियोहरू होइन। ल तपाईँलाई केक छ।
सरप्राइज।
ल अझै हिजो तपाईँले नभनेर कसरी आएको थाहा छ?
के भने बजार घुमेकाले
कसरी आयो होला गेस गर्नु त?
के भन्यो,
यता भाइको नम्बर खोजेर भाइलाई बोलाएर त्यसरी आएको।
भाइको सपोर्ट होला,
अझै
ए बजारकोले के भन्यो भन्नु,
के भन्ने बजारकोले केही भन्दैनन् नि, बजारकोले अब सिधै भिडियो हेर्छन्।
लड्दै खोज्ने त
के भन्यो होला नि।
धन्न टाइममा आउनुभएछ। अरू 1-1.5 घन्टा ढिलो गर्नुभएको
तर दाइ बुढी त हजुरले पाएकै हो, आमामामा गल्ती छ भन्दा नि होइन मान्नै नखोजिदिनु नि, यस्तो सपोर्टिभ चाहिँ हुनुपर्छ है।
अर्कै लफडामा पर्नु थियो।
यतिको चाहिँ खतरै हो, भाग्यले पाएको भन्छु म त, होइन त नि। मलाई त झन् अहिले त अझ सुरुतिर क्लिप हाल्छु, हिजो त झन् मलाई यति गाली गर्नुभएको, आज त अब आफ्नो ठाउँमा चिताउन हुन्न भनेर होला।
हामी त हिजो कहाँसम्म पुग्यौँ, नम्बर हामी नम्बरको टेलिकममासम्म जान पुग्नमा तयार थियौँ, थाहा छ हिजो कति टेन्सन भयो होला मलाई, कति प्रेसर बढ्यो
हिजो त घरि के भन्नुभयो, घरि के भन्नुभयो, अनि उहाँ त अनि गेटबाट आउने बित्तिकै तल पुलिस बोलाउँछु भन्दै आउनुहुन्छ उहाँ झन्।
हिजो रातभरि निन्द्रा लागेको यही टेन्सनले। हामी जसरी भेट्ने नै थिएन, हुन त राम्रो कुरा भयो नि नराम्रो कुरा भयो नि, भेटेर मन त शान्त गर्नु पर्यो नि होइन।
अँ पऱ्यो नि, शान्त भयो नि अहिले त है।
अहिले त शान्त अघि त मलाई त
त्यो हो भन्ने विश्वास लागेन, तर चाहिँ किन बाहिरी मान्छेले त्यो काम गरिदियो भन्ने कुरो चाहिँ शङ्का चाहिँ
बाहिरी
भयो के।
भएको।
मान्छेलाई कहाँबाट थाहा भयो त्यस्तो कुराहरू
म चाहिँ त्यो चिनेको मान्छेले
त्यही भएर मैले फोनहरू
होइन त।
नम्बर दिएर कन्ट्याक्ट
पछि पुगेको थिएँ, साथीको नम्बर लिइसकेको थिएँ।
झन् अरू भएको केही हुँदैन, म झन् टिकट सिकेट सबै भनेको, त्यो कुराले गर्दा झन्
धन्न बेलैमा धेरै समयमा आउनुभयो, राम्रो भयो।
सबसे लास्टमा टिकटको कुरा गरे।
हच्कियो होला कि। अँ
म त टिकटसित नि डर भएन, हामी टिकटका ठाउँमा पुगिसकेको थियौँ।
समयमा टिकटको कुरो गर्नुभएको थियो नि, टिकटको
फेरि
अँ
कुरो केही पनि थिएन।
म गइसकेँ टिकट काटेको ठाउँमा गएर यो नम्बरसँग हजुरसित
ए
समयमा चाहिँ अझ 1 घन्टा ढिलो भएको भयो नि, त्यो कुरो 1 घन्टा ढिलो भएको भए
सम्पर्कमा छ कि छैन, उहाँ फेरि उहाँ
पुलिस यताउता गएको थियो नम्बर सम्बर।
चाहिँ पुलिसको रिपोर्टमा पुगिसक्नु।
झन् पुलिस सुलिस आएर
मलाई झन् यहाँ टेन्सन भएन यार।
हामी त पुग्ने
हजुरहरूलाई होइन कुरो त केही पनि थिएन, लास्टमा त मिल्थ्यो कि, तर एउटा टेन्सन त बन्थ्यो नि त कुरो
मिल्थ्यो।
किन भन्दा हामी त जाने बेला भइसकेको त टेन्सन त भइसक्छ नि साँच्चैको।
होइन। किन हजुरहरूले भनेपछि यस्तो धम्की भयो भन्ने हामीले पनि भन्नु पर्यो होइन।
यो आउँछु भनेको अस्ति 14 तारिकमै हो, 14 तारिकमै आउने भनेको होइन, यहाँ आउने हुन्छ भनेको यहाँ नआएपछि उहाँ छ भनेपछि राति रात रातारात भए पनि ठिकै छ, स्याङ्जै भयो नि जाने भन्ने कुरा भयो।
टिकट क्यान्सल आउनुहोस् यस्तो यस्तो भनेको हुन्छ भनेर हामीले पनि भन्नु पर्थ्यो होइन। त्यो भनिसकेपछि धेरै समस्या आउँथ्यो।
उहीँ आउँछु भनेर फोन हाने, अब मान्छे छैन। अब जुन मान्छेको लागि यत्रो गरेर आइयो त्यो मान्छे नभएपछि त म स्याङ्जा आएको अर्थै भएन होइन।
अनि भन्नु भन्नु भन्दै भन्नु न भन्नु भन्न भन्दैन।
त्यही कुरो यदि त्यो हल्का मलाई ज्ञान भएको भए, जानकारी भएको भए मैले नि सरप्राइजमा राखिदिन्थेँ, यस गरेर यही ठाउँमा आउनुहोस् भनिदिन्थेँ होइन। तर अब नभएको
हजुरलाई फेरि
हामीले यस्तो भयो कि
कुरोलाई किन
रियल वाला इमोसन आउँदैन नि त।
झ्याप्प झ्याप्प भन्ने कि नभन्ने कुरा भयो कि।
त्यो कुरो हुँदैन थियो नि त, किन मलाई अर्कै फिल हुन्थ्यो नि। जस्तो त्यहाँ भेटेर पो अहिले उ भयो, तर अहिले यति यहाँ बोल्न
हो नि,
त्यहाँ पनि भेट्दैन त, यहाँ त फेरि झगडा लडाइँ झगडा परिसक्यो,
पाउनुहुन्थ्यो,
यहाँ त हुन्थ्यो लड लड हुन्थ्यो।
ढाँटी चलाएर हुन्थ्यो हानी के भइसक्थ्यो होला।
यहाँ त बोल्न सक्नु त्यो त्यहाँ जानाले चाहिँ सम्भव भयो भन्ने यस्तो कुरा गर्ने चाहिँ सम्भव।
नत्र बाबा चुप बस्दै बस्ने होला नि त।
उहाँ न त नि चुप लाएर बस्नु भयो नि, त्यही भएर न त उहाँ त ए मलाई त बाटोमै हो, पुलिस बोलाउँछु, नम्बर कति हो, के हो नाम, कहाँ हो बस्ने, ए उहाँको मोबाइलमा भिडियो खिच्छ, आउनु भयो भने भिडियो खिचिसक्नु उहाँ त किन आएको भनेर के त्यो के नयाँ मान्छे दिने बित्तिकै।
अघि भनिरहनु भएको थियो यहाँ पुलिस।
पछि चाहिँ यो देखेपछि मलाई चाहिँ थाहा छ भन्ने
ल त देख्छु नि।
त्यसले देख्ने
ल अब हजुरको श्रीमानले यस्तो भने श्रीमानलाई के भन्न चाहनुहुन्छ?
प्लास्टिकमा पनि हुन्थेन कि
यति धेरै झुक्काएको thank you त thank you भन्छु, तर सातो गयो।
साथ त गयो। यस्तो भिडियो त हेर्नु भएको थियो होला,
हेर्नु त हेरेको थिएँ, तर यस्तो डिस्कसन परेको चाहिँ म यस्तो चाहिँ देखेको थिइनँ कि
कोही बेला आउँछ फेरि
त्यो त डिस्कसन
डाइरेक्ट
रियल टाइपको
त्यो तपाईँले टिकटकमा हेर्नुहुन्छ होला नि त, क्लिप क्लिप, त्यही भएर युट्युबमा त पुरै डिस्कसन भएर लास्टमा यसरी नै होस् हामीले
युट्युबमा हेर्थिनँ।
बहिनी हिजो लास्ट
दिने तरिकै यही हो हाम्रो। आमा
हजुर
डोना त हेर्नु
तपाईँ के भन्न चाहनुहुन्छ?
ओहो, म त मेरो छोरी ज्वाइँको घरबार बिग्रिने भयो भनेर साह्रै डरमा थिएँ पहिला, डरमा थिएँ।
घरमै हुनुहुन्थ्यो है हो नि।
अनि त्यही भएर त यत्रो कुरा गरेँ, नत्र किन कुरा गर्थेँ, नबोली बस्थेँ होला नि।
बुवा तपाईँले त अब थाहा पाउनुभयो, सुरुमा त मलाई त अब मार्लै जसरी आउनुभएको थियो।
मलाई पनि थाहा थियो ज्वाइँको त्यस्तो गलत बानी छैन भन्ने थाहा थियो पहिला, तर कसैले त्यस्तो गर्न सक्छन् अहिलेको अवस्थामा भन्ने पनि एउटा थियो होइन।
सक्छन् अहिले,
समस्या हुन्छ नि समाजमा त
अनि अर्को चाहिँ अहिले यो फ्याक नम्बरहरूबाट पनि त्यसरी आउँछ, त्यो खासै होइन कि भन्ने पनि थियो होइन।
त्यही त हो। फेरि हो नपत्याउने खोलाले बगाउँछ,
त्यही नम्बर आयो भनेर नि
नपत्याउने खोलाले बगाउन नि सक्छ भन्ने एउटा चाहिँ छैन ऊ छ, त्यो कहानी पनि याद आउने हो।
त्यही त हो। हो नि।
तर ठिकै छ, क्लियर भयो सरप्राइज।
तर हजुरलाई चाहिँ होइन कुन ठाउँमा काम गऱ्यो भने सही हुन्छ थाहा? होस्टेल वार्डेन कराउनमा त हरिगो।
खतरा गराउने
ल है, अब बिग thanks to भाइ है। अहिले चाहिँ म यताउता आएको सबै भाइलाई सोधेरै उस गरेरै आएको।
भाइ पनि मुसु मुसु हाँस्ने, अनि हामीलाई केही नभन्ने, मुसु मुसु हाँसिरहने के भाइ त, घरमा यस्तो टेन्सन छ।
अनि यस्तो हुन्छ नि त, यताबाट यता, यताबाट त्यता, त्यताबाट यता, फ्याट्टै यता थाहा पायो भने त आएपछि म यत्रो चिच्याएको कराएको तैँले गर्दा मेरो दिदीको घर बिग्रियो भनेको त मतलबै भएन नि, होइन नि।
त्यो फेरि मजा आउँछ नि त। बाबा त्यहाँ नआएको अझै अझै रमाइलो हुन्थ्यो कि।
अझै एकछिन त मलाई के डर लाग्छ थाहा? अनि उता भन्नु चाहिँ तपाईँको भिडियो चाहिँ तपाईँको चिन्छ भने दाइले भन्नु, अब दाइले झन् स्टेसन ट्याक्क देखेपछि चिन्छ कि भनेर अर्को आपत थियो त्यो हामीलाई झन्।
साँच्चै चिनेन म त सुरुमा। उहाँले यता बसेर भिडियो गर्दा त म त यो के कता युट्युबमा हाल्ने कता टिकटकमा हाल्नलाई
भाइरल आउने
हो, मैले
यो न रियलमै भन्नाले
भाइरलै भइयो सोच्नु होला।
त्यही भनेर त्यही टिकटक बनाउन भाइरल गर्नलाई आउनुभएको भन्ने ठाने थिएँ पहिला।
प्र्याङ्कै स्क्याम जस्तो गरे पनि यिनीहरूले अब टिकटकमै हाल्ने गरी यस्तो गरे भन्ने भयो। अनि तर यो केटीसँग बोलेको गरे भने त विश्वास त लागेको नै थिएन, विश्वास त कति पनि थिएन।
मलाई नि लाग्थेन ज्वाइँ यस्तो बोल्नु होला त।
मैले प्रुफ दिएँ, यत्रो बोल्नु हुँदो रहेछ नि केटीसँग, हेर्नु त प्रुफै प्रुफ छ त ऊ त्यहाँ छ प्रुफ,
विश्वास यार ठामै छैन त, फर्स्ट विश्वासै छैन।
सबुतै सबुत दिएँ त मैले।
तर के लागेको थियो भने कसैले त्यो परिपाटी खेलेको छ कि बिचमा जिस्क्याउनलाई अथवा चाहिँ कुनै
नम्बर दिएर के जिस्काउनलाई यसलाई उस गर्ने भन्नलाई नि उद्देश्य हो नि
बिचबाट
कुरो
त।
तल झर्न हुनसक्छ
षड्यन्त्र गरेर एउटा होइन झगडा पार्न,
त्यो त हो।
त्यही हो, त्यही भन्नु
परिवारलाई चाहिँ छुटाउनको लागि
हेर्नु
लाग्यो।
विभिन्न किसिमका हुन्छ नि।
त, हामी त हिजो टिकट काटेको ठाउँमा गएर नम्बर दिएर हजुरको नम्बर दिएर उहाँ बाहिर टिकट काटेको समेतलाई कतिजनाले सोध्यो नि सोध्यो।
ए त्यो त टेन्सन थिएन।
यहाँ त आज एक दिन ढिलो भएको भए त यहाँ पहिला एकचोटि एउटा सरप्राइजमा पुलिस आइसकेको थियो, आज त यहाँ त के के आउने के के आउने रहेछ, हैरान हुने रहेछ हजुर।